आजको यस भिडियोमा म कार्बनडाइअक्साइड ग्यास, यसका गुण, उपयोगिता र बनाउने विधि सम्बन्धी सामग्री लिएर आएकी छु। नमस्कार साथीहरू, मेरो नाम हो पुनम काफ्ले र तपाईहरूलाई शब्द एकाडेमीमा स्वागत छ। आउनुहोस् आजको सामग्री सुरु गरौँ। कार्बनडाइअक्साइड ग्यास, यसको अणुसूत्र CO2 रहेको छ भने आणविक भार 44 हुन्छ। यसलाई सन् 1680मा हेल्मन्टले पत्ता लगाएका थिए भने पछि लेभोइजरले यस ग्यासलाई कार्बन र अक्सिजनको यौगिक भनी प्रमाणित गरेका थिए। कार्बन, दाउरा, मट्टीतेल, पेट्रोल, बोसो आदि बाल्दा कार्बनडाइअक्साइड ग्यास उत्पन्न भई हावामा मिसिन्छ। चुनढुङ्गा calcium carbonate, dolomite calcium magnesium carbonate र म्याग्नेसाइट खरीढुङ्गा म्याग्नेसियम कार्बोनेट आदिलाई रासायनिक प्रतिक्रिया गरेपछि कार्बनडाइअक्साइड ग्यास निस्कन्छ। प्रयोगशालामा कार्बनडाइअक्साइड ग्यास बनाउने विधि। प्रयोगशालामा कार्बनडाइअक्साइड ग्यास चुनढुङ्गा टुक्राहरूलाई फिक्का हाइड्रोक्लोरिक अम्ल अर्थात् डाइल्युटेड हाइड्रोक्लोरिक एसिडसँग रासायनिक प्रतिक्रिया गराई बनाइन्छ। यसको रासायनिक प्रतिक्रिया यस प्रकार छ। एक भाग क्याल्सियम कार्बोनेटमा दुई भाग हाइड्रोक्लोरिक एसिडको प्रतिक्रिया गराएर एक भाग क्याल्सियम क्लोराइड, एक भाग पानी र एक भाग कार्बनडाइअक्साइड ग्यास निस्कन्छ। कार्बन डाइअक्साइडको औद्योगिक उत्पादन। कार्बनडाइअक्साइड ग्यासलाई ठूलो मात्रामा उत्पादन गर्न चुनढुङ्गालाई उच्च तापक्रममा तताइन्छ। यस प्रक्रियाबाट एउटा महत्त्वपूर्ण पदार्थ चुन पनि बन्छ। यसरी बनेको कार्बन डाइअक्साइडलाई सिलिन्डरमा भरेर बिक्री गरिन्छ। समीकरण यस प्रकार रहेको छ। क्याल्सियम कार्बोनेटलाई क्याल्सियम अक्साइड र कार्बनडाइअक्साइड ग्यासमा तापको उपस्थितिमा टुक्राइन्छ। क्याल्सियम अक्साइड अर्थात् चुनलाई क्विक लाइम पनि भनिन्छ, जुन पानीमा घोल्दा घोलिएको चुन अर्थात् स्लेक्ड लाइम वा क्याल्सियम हाइड्रोक्साइड CaOH2 बन्दछ। यसको समीकरण यहाँ दिइएको छ, जस्तै क्याल्सियम अक्साइड प्लस वाटर, यसको प्रतिक्रिया हुँदाखेरि क्याल्सियम हाइड्रोक्साइड बन्दछ। कार्बन डाइअक्साइडको परीक्षण विधि कमा रहेको छ। कार्बनडाइअक्साइड भएको ग्यास जारभित्र एउटा भिजेको निलो लिटमस पेपर घुमाउँदा लिटमस पेपर रातो रङमा परिणत हुन्छ। त्यसैगरी खमा रहेको छ, एउटा बलिरहेको सलाईको काँटी कार्बनडाइअक्साइड ग्यास भएको जारको मुख नजिकै लैजाँदा सलाईको काँटी निभ्छ। कार्बनडाइअक्साइड ग्यासका भौतिक गुणहरू कमा रहेको छ। यो ग्यास रङ्गहीन, गन्धहीन र स्वादहीन हुन्छ। खमा रहेको छ, यो ग्यास हावाभन्दा गह्रौँ हुन्छ। गमा रहेको छ, यसले भिजेको निलो लिटमस पेपरलाई रातो बनाउँछ। घमा रहेको छ, यो ग्यास पानीमा कम मात्रामा घुल्दछ। ङमा रहेको छ, -780 डिग्री सेल्सियसमा, माफ गर्नुहोला, यसमा -78 डिग्री सेल्सियसमा यसलाई ठोस अवस्थामा परिवर्तन गर्न सकिन्छ। कार्बनडाइअक्साइड ग्यासका रासायनिक गुणहरू कमा रहेको छ। यो ग्यास पानीमा कम मात्रामा घुल्छ। यसरी घुल्दा यो कार्बोनिक अम्ल बन्छ। प्रतिक्रिया यस प्रकार छ। कार्बनडाइअक्साइड प्लस वाटर को प्रतिक्रिया हुँदाखेरि कार्बोनिक एसिड बन्दछ। यो ग्यास उच्च चापमा बढी मात्रामा घुलिने हुनाले ग्यासयुक्त पेय पदार्थहरूमा उच्च चापमा यो ग्यास राखिएको हुन्छ। खमा रहेको छ, कार्बनडाइअक्साइड आफै बल्दैन र अरू चिजलाई बाल्नमा पनि मद्दत गर्दैन, बरु यसले बलिरहेको वस्तुलाई निभाउँछ। तर बलिरहेको म्याग्नेसियम रिबनलाई यो ग्यास भएको जारमा राखेमा तेजिलो भई बल्छ। यसको समीकरण यहाँ दिइएको छ। दुईवटा म्याग्नेसियममा एक भाग कार्बनडाइअक्साइड ग्यासको प्रतिक्रिया गराउँदाखेरि दुई भाग म्याग्नेसियम अक्साइड र एक भाग कार्बन बन्दछ। गमा रहेको छ कार्बनडाइअक्साइड ग्यासलाई सफा चुन पानीमा केही छिन पठाएमा रासायनिक प्रतिक्रिया भई सेतो अघुलनशील क्याल्सियम कार्बोनेट बन्छ। यसले गर्दा चुन पानी दुधिलो देखिन्छ। समीकरण यस प्रकार छ। एक भाग क्याल्सियम हाइड्रोक्साइडमा एक भाग कार्बनडाइअक्साइड ग्यासको प्रतिक्रिया गराउँदा एक भाग क्याल्सियम कार्बोनेट र एक भाग पानी बन्दछ। यो प्रयोगबाट कार्बनडाइअक्साइड ग्यास हो वा होइन भनी छुट्याउन सकिन्छ। कार्बनडाइअक्साइड ग्यासलाई धेरै बेरसम्म चुन पानीमा पठाएमा क्याल्सियम हाइड्रोजन कार्बोनेटमा परिणत हुन्छ र यस्तो प्रतिक्रिया हुँदा चुन पानीको दुधिलोपन हराएर जान्छ। समीकरण यहाँ दिइएको छ। क्याल्सियम कार्बोनेटमा एक भाग क्याल्सियम कार्बोनेटमा एक भाग पानी र एक भाग कार्बनडाइअक्साइड ग्यास मिलाउँदा एक भाग क्याल्सियम हाइड्रोजन कार्बोनेट बन्छ। यसरी बनेको क्याल्सियम हाइड्रोजन कार्बोनेटलाई तताउँदा पुनः प्रेसिपिटेट देखा पर्दछ। जस्तै क्याल्सियम हाइड्रोजन कार्बोनेटलाई तताउँदा एक भाग क्याल्सियम कार्बोनेट, एक भाग पानी र एक भाग कार्बनडाइअक्साइड ग्यास बन्छ। घमा रहेको छ प्रकाश संश्लेषण क्रियामा हरियो बिरुवाहरूले कार्बनडाइअक्साइड ग्यास लिन्छन् र पातमा भएको क्लोरोफिल र प्रकाश शक्तिको समुपस्थितिमा कार्बनडाइअक्साइड र पानीको बीच प्रतिक्रिया भई कार्बोहाइड्रेट बन्छ। यसको प्रतिक्रिया यस प्रकार छ। 6 भाग कार्बनडाइअक्साइड ग्यास र 6 भाग पानीको प्रतिक्रिया, त्यो पनि प्रकाश र क्लोरोफिलको समुपस्थितिमा एक भाग ग्लुकोज र 6 भाग अक्सिजन ग्यास बन्छ। ङमा रहेको छ कार्बन डाइअक्साइडलाई 900 डिग्री सेल्सियसमा रेड हट कोकसँग रासायनिक प्रतिक्रिया गराउँदा कार्बन मोनोक्साइड बन्दछ। ड्राई आइस कार्बनडाइअक्साइड ग्यासलाई -78 डिग्री सेल्सियस तापक्रमसम्म चिस्याउँदा बरफ जस्तो ठोस रूपमा परिणत हुन्छ। यस्तो सुक्खा ठोस अवस्थाको कार्बन डाइअक्साइडको बरफलाई ड्राई आइस भनिन्छ। यो माछा, मासु, फलफुल, तरकारी आदिलाई चिस्याएर सुरक्षित राख्न उपयोग गरिन्छ। क्विक लाइम क्याल्सियम अक्साइडलाई क्विक लाइम भनिन्छ। क्याल्सियम कार्बोनेटलाई तताउँदा क्याल्सियम अक्साइड प्राप्त हुन्छ। जस्तै क्याल्सियम कार्बोनेटलाई टुक्र्याउँदाखेरि क्याल्सियम अक्साइड र कार्बनडाइअक्साइड ग्यास बन्छ। स्लेक्ड लाइम क्विक लाइमलाई पानीमा घोल्दा बन्ने क्याल्सियम हाइड्रोक्साइडलाई स्लेक्ड लाइम भनिन्छ। यसलाई हाइड्रेटेड लाइम भनिन्छ। जस्तै एक भाग क्याल्सियम अक्साइडमा एक भाग पानी मिसाउँदा एक भाग क्याल्सियम हाइड्रोक्साइड बन्छ। चुनपानी 2.3 ग्राम स्लेक्ड लाइम अर्थात् क्याल्सियम हाइड्रोक्साइडलाई 1 लिटर पानीमा घोली करिब 1 घण्टा जति थिग्रिन दिई फिल्टर पेपरबाट छानेको सफा पानीमा घुलिएको क्याल्सियम हाइड्रोक्साइडलाई चुनपानी अर्थात् लाइम वाटर भनिन्छ। कार्बनडाइअक्साइड ग्यासको उपयोगिता कमा रहेको छ सफ्ट ड्रिङ्क्स बनाउन, खमा रहेको छ आगो निभाउन, गमा रहेको छ ड्राई आइस बनाउन कार्बनडाइअक्साइड ग्यासलाई -78 डिग्री सेल्सियसमा चिस्याउँदा यो ठोसमा परिणत हुन्छ, जसलाई सुक्खा बरफ भनिन्छ। घमा रहेको छ युरिया उत्पादन गर्न र ङमा रहेको छ प्रकाश संश्लेषण क्रिया गर्न। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।